बिस्तारै आउनु है। धेरै डर लाग्छ क्या हो तपाईँलाई?
मलाई डर लाग्छ नि।
नडरै आउनु न, बिस्तारै भित्ता पक्रिँदै आउनुहोस्। ए
त्यहाँ चाहिँ धेरै डर लाग्छ, यता त त्यति लाग्दैन।
तर डराउनु त पर्दैन बजु, त्यस्तो साह्रो भिड त होइन।
के गर्नु त, डर लाग्छ।
बिस्तारै आउनु है, बिस्तारै।
बिसा है बिसा। ए ढुङ्गा माथि झार्दैछ नि, त्यहीँ बिसाइस। अब त्यो त बिहान यति बेलै घर फर्किने गरी। राम्रो उभिन त्यहाँ, म तार्न नसकेर चाहिँ।
बिस्तारै आउनु है। धेरै डर लाग्छ क्या हो तपाईँलाई?
मलाई डर लाग्छ नि।
नडरै आउनु न, बिस्तारै भित्ता पक्रिँदै आउनुहोस्। ए
त्यहाँ चाहिँ धेरै डर लाग्छ, यता त त्यति लाग्दैन।
तर डराउनु त पर्दैन बजु, त्यस्तो साह्रो भिड त होइन।
के गर्नु त, डर लाग्छ।
बिस्तारै आउनु है, बिस्तारै।
बिसा है बिसा। ए ढुङ्गा माथि झार्दैछ नि, त्यहीँ बिसाइस। उता परै लानु जानुपर्छ हामी त। ए ढुङ्गा झार्दैछ।
अहिले कस्तो अनुभव भयो बजु? यो भिर कटेर आइसकेपछि ढुक्क भयो।
तर खुल्ला भयो, खुल्ला भयो।
अघि पुरा डर थियो है।
अघि त गटटर कामेको थियो,
अघि झर्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
अघि पनि काम्दै गएको, अठ्याउँछ नि त साथीहरूले।
काम्दै जानुभएको? कसले बोक्दै थियो डोको चाहिँ?
बुहारी छोरीले बोक्यो, बुहारीहरूले बोकिहाल्छ नि, देउरानी छ बुहारी छ,
ए धेरै रिङ्गटा चल्नु खोज्छ, मतलब यो ऊ चल्नु खोज्छ है, रिङ्गटा चल्नु खोज्छ होइन?
बोकिहाल्छ, चलिहाल्छ रिङ्गटा। ऊ जान्छ, अर्को पनि सक्दैन।
ए अर्को बुढी मान्छे पनि हुनुहुन्छ?
अँ म अर्कै छ, तर सक्दैन।
डराउनुहुन्छ है?
अँ यहाँ राख्दै चाहिँ भारी उता भए त हुन्थ्यो नि।
पहिला साना सानोमा तपाईँ यो भिर त सबै हिँडेको,
आमा म सबै भारी बोकेर हिँडेको नि म।
अहिले चाहिँ सक्नुहुन्न।
अँ अहिले चाहिँ म सक्दिनँ।
उमेरमा हुँदाखेरि यो भिर सबै चार्नु भएको।
अँ यी यता यो सबै काटेको घाँस यता हुँदै सबै काट्थ्यौँ नि।
यतातिर सबै काट्नुहुन्थ्यो है।
अँ काट्थ्यौँ, अहिले अँ सक्दिनँ।
समस्या छ है। त्यही त म यसो हेरेँ, हुनु पनि हो नि त, तागत भएसम्म मात्रै डरहरू नहुने हो होइन। अब तागत गयो हुन्छ।
ऊ उहाँ बुहारी जान्छ, उसले त्यति ल्यायो मलाई ल्याइहाल्यो, अब एकजना ल्याउँछ।
ए भारी त टन्न बोक्नु हुँदो रहेछ। घाँस आफैले काट्नु भएको है बजु?
बाउआमा मरिगएको,
तर पनि हेर्नु त, भिरमा डराउने मान्छेले घाँस यत्रो धेरै काट्नु भएको भरि।
बाउआमा मरिगए, सासु ससुरा मरिगए, कसले काटिदिनु त घाँस?
अँ
म डोको सार्ने उ त्यहाँ, यहाँ ढुङ्गा झार्छ नि त यहाँ।
अँ अलिक पर राख्नुहोस् न।
मेरो घाँस काटेको फोटो पनि लानुभयो, हाँसेको पनि गयो होला मेरो हाँस।
हाँसेको त धेरै राम्रो। अब तपाईँ फेरि भारी लिन जाँदै हुनुहुन्छ है? सासु नै हो दिदी?
सासु हो उसको।
ए अनि बज्यूहरू डराउनु हुँदो रहेछ कि?
घाँस बोक्दिने मान्छे
तपाईँ त अर्को हजुरमा जतिको डराउनु हुन्न रहेछ।
होइन, म त डराउँदिनँ, डराउनुलाई भइगयो त नि, झन् राम्रो थियो।
उहाँहरू यति बेला डेन्जर काटेर आउँदै हुनुहुन्छ।
एकदम डेन्जर। यो चाहिँ एकदमै एकदमै 1 किलोमिटर, लगभग 2 किलोमिटरको एउटा उचाइमा भएको भिरहरू है।
अब घाँस झारिहालेर खिच्नु बाँकी रहेछ। जानुभयो। काट्दै गरेर खिच्नु मन लागेको थियो अनि काटेको मैले त। घाँस झारिहालेको मुखो भालेको खिचेको थिएँ।
बज्यूले।
घाँस काटेको खिच्नु भएको खै हेरौँ त।
ए
ए घाममा बस्छु। यता त्यो घाँस मुठा झिकेको त्यहाँ खिचेको थियो।
कति बजे आउनुभएको बज्यू घाँस काट्नको लागि तपाईँहरू?
हामी 7:30 बजीतिर होला,
7:30 बजे आउनुभएको? भनेपछि अहिले कति बज्यो?
11 बजी होला।
भनेपछि 7, 8, 9, 10, 11। ए ल है, घाँस सिटमै आउनुभएको हुँदो रहेछ है बिहान बिहानी पख।
अनि अब यति बेला नआए त फेरि घरमा गएर पकाइ तुल्याइ गर्नु पर्यो, खानु पर्यो।
घरमा आफै गएर पकाउनुहुन्छ?
अनि भयो नि त, बाउ मरिगयो आमा मरिगयो, कसले
छोराछोरी हुन्छ।
छोराछोरीहरू अब बुढा हुनुहुन्छ, अल्छ्याइ गर्नुहुन्छ।
ए बज्यू सानैदेखि?
सानैदेखि काटेको। उँधो किन जानुभएको?
म लड्दिनँ, म यहाँ टेकिरहेको छु, म लड्दिनँ, नडराउनु न।
सानैदेखि काटेको।
ए अहिले पहिला जस्तो घाँस त अब काट्न सकिँदैन होइन, खुट्टा चिप्लिन्छ, खुट्टा चिप्लेला, खुट्टा चिप्लिन्छ, हात पहिला जस्तो लाग्दैन।
के सकिन्छ सकिन्छ। कहाँ पुगिजान्छ खुट्टा, लाग्दैन।
पहिला त 2-3 घन्टा, 1-2 घन्टा भारी पुर्याउनु हुन्थ्यो होला,
अहिले पनि घाँस छ भने झन्डै आधी एक घन्टा आधीमा त पुर्याउँछौँ है।
अहिले पनि है?
घाँस हुनु चाहिँ पऱ्यो,
हजुर। ए घाँस चाहिँ हुनु पर्यो, गर्नुहुन्छ।
घाँस चाहिँ हुनु पऱ्यो।
यो जहिले जङ्गलमा आउनुहुन्छ कि आज मात्रै आउनुभएको?
हामी जहिले पनि आउँछौँ।
यतै आउनुहुन्छ?
आउँछौँ, अथवा यता अथवा उता अथवा माथिबाट कता कता जान्छौँ।
यतै आउनुहुन्छ? गाई बस्तु भैँसी? ए उता मासतिर पनि जानुहुन्छ?
उता पनि छ, यता पनि छ, यताबाट उता उँधो झर्ने ठाउँ पनि छ, उता ए कता कता जान्छौँ नि।
यो भिर पहिला सबै काट्नुभयो यो भिरतिर?
यो यहाँ मुनिबाटको भिरमा मेरो बुढाले चाहिँ काट्नु भएको।
यो भिरतिर है?
यो बुढाले चाहिँ काट्नु भएको यो भिरमा, यो रोट नखनिकन।
ए पहिला पहिला,
रोट नखनिकन।
तर अहिले सकिँदैन होइन?
छैन यहाँ, ठाउँै छैन।
त्यही त, यसो आज हामी यता घुम्दै आउँदै थियौँ अनि तपाईँहरूको भिडियो बनाउने मौका पायौँ, तर फर्स्ट टाइम तपाईँहरूलाई यसरी भेटेकोमा एकदम खुसी लाग्यो बज्यू। अब अलिकति डराउनु हुँदो रहेछ, त्यति धेरै नडराउनुहोस्, अब हुनु पनि उमेर त्यस्तै भयो है बज्यू। अनि जिन्दगीभरि यही घाँस काटेरै तपाईँले बिताउनु भयो?
अब जिन्दगी हाम्रो जान्छ नि।
यताउता कतै घुम्न जानुभयो काठमाडौँतिर कतै?
काठमाडौँतिर गइयो, गाईघाटतिर गइयो, घुम्न त गइयो नि।
ए ए ए ए ए भनेपछि काठमाडौँ धरानी टरीतिर जानुभयो। गाडीमा डर लाग्छ कि बज्यू?
छैन। ए गाडीमा त आँखा साखा बन्द गर्नुपर्छ, आँखा बन्द गरेर झ्याप्प यहाँ छोप्नु पट्टी लाउनुपर्छ अनि वाक्की वाक।
ए बान मतलब ऊ पनि आउँछ, बान्ता पनि आउँछ है, पित्तसँग जान्छ है।
ए पित्तासम्म जान्छ।
तराईतिर त्यही ऊहरूकै घरतिर, छोराछोरीको घरतिर जानुभएको होला?
छोरीहरूको घरतिर गएको, बुहारी जेठी बुहारी काठमाडौँमा थियो, अनि ऊ काठमाडौँ हुँदाखेरि गएको, अहिले काठमाडौँ छैन, अहिले गाईघाट छ।
ए छोरी घरतिर, हजुर। ए हजुर,
अनि छोरीहरू छ गाईघाटमा, अनि घुम्नलाई छोरीहरूसँग गएको।
ए ए घुम्नको लागि जानुभएको?
हजुर।
ए भनेपछि यात्रा गर्नु पनि तपाईँलाई गाह्रो हुँदो रहेछ है, बाध्यता छ होइन आफन्तलाई भेट्नको लागि?
गाह्रो नगइकन हुँदैन, माया लाग्छ,
हजुर, त्यही त, माया लाग्छ, मायाको लागि जाउँ भन्दाखेरि आफ्नै पित्त नै निक्लिन्छ होइन?
निक्लिन्छ।
ए गाउँ तपाईँलाई कस्तो लाग्छ, गाउँ राम्रो कि सहर राम्रो बज्यू?
अब काम गर्न नसकिने भयो, म त सहरै राम्रो जस्तो लाग्यो।
अहिले चाहिँ सहर राम्रो लाग्न थाल्यो, तर पहिला त गाउँै राम्रो थियो।
अब काम गर्न नसकिने भयो,
तर यस्तो हो नि त बज्यू, गाउँतिर भएदेखि यसो आफूले उत्पादन गरेको खानेकुरा खान पायो, यो अति डह्रो हुनुहुन्छ, यत्रो भारी घाँस लिएर आउनु भएको छ होइन। अब सहरमा बस्नु भएको त तपाईँ चल्न पनि सक्नुहुन्थेन, तर यहाँ त तपाईँ त कमसेकम यति पावर छ तपाईँको होइन, यत्रो घाँस काट्नुहुन्छ, भनेपछि तपाईँलाई यहाँ धेरै फाइदा जस्तो लाग्यो मलाई चाहिँ।
सक्दिनँ त्यहाँ होला।
हस् बज्यू, ल है बज्यू, फेरि भेटौँ है त।
हवस्, अब मैले हाँसेको सबै लानुभयो।
हस्। होइन, सबै तपाईँ हाँसेको हाँसेको राम्रो हो नि बज्यू, हाँसेको बोलेको होइन, रमाएको खुसी भएको सबै राम्रो हुन्छ, रोएको मात्रै राम्रो हुँदैन।
यो बुढी त यति रहेछ, यो काली बुढी नभन्नु।
हुत्याउनु पर्छ कि बज्यू?
आउँछ म अनि पाहाडको खानेकुरा खाँदैन,
आउँछ। हो।
डरिछु नि।
के को काम उहाँ यत्रो कामहरू
हुँदैन हुँदैन, अब त बिसाएर घरमा हुन्छ।
यत्रो दुःख बच्चा गरेर पाएको।
घर घर बिसाउने नानी। उहाँ गोबर सोर्दा सोर्दै उहाँ टिकटक बनाएर हाम्रो कान्छाको हाँस्दा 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 पछिबाट त
हजुर।
अनि कान्छो कुरु कुरु गोबर फाल्ने।
बसेर अहिले गफ सफ हान्न पाएको